साइड सेन्टर खोल्नु भएको छ। यति दिनमा महिना महिना मान्छे मार्यो भने दुई नम्बरको काम होइन यो। यति तपाईँहरूलाई के
तपाईँहरूले मान्छे मार्ने उद्देश्यले हस्पिटल खोल्नु भएको?
उद्देश्य
मान्छेलाई तपाईँहरूले सेवा दिने उद्देश्यले खोल्नु भएको कि मान्छेको ज्यान लिने उद्देश्यले लिनु भएको? एकचोटि मिस्टेक हुन्छ, दुईचोटि मिस्टेक हुन्छ, त्यो पछि त सच्याउन सक्छ, अर्को डाक्टर ल्याउन सक्छ। एउटा डाक्टरबाट मिस्टेक भयो अर्को डाक्टर ल्याउन सक्दैन। अरू बिरामीले सबले पैसा दिए हुन्छ कि फ्रीमा ल्याऊ? मेरो दिदी निकाल, मलाई मेरो दिदी जिउँदो चाहियो, होइन भने मलाई पनि मार। म मर्छु, म मर्छु, म बाँच्दिनँ। मेरो दिदी निकाल। हामी हाम्रो दिदीलाई लुकाएर राख्यो, दिदी छैन क्या? दिदी म आइसक्यो, त उठ्न दिदी, दिदी म आइसक्यो तँलाई भेट्न, तँलाई कहाँ राख्यो क्या? तपाईँ किन केही बोल्नुहुन्न? मेरो दिदीले, मेरो दिदी क्या, मेरो दिदी, मलाई मेरो दिदी चाहियो। मेरो दिदी मेरो मुटु हो। म मेरो दिदीको लागि ज्यान पनि दिन्छु, मेरो दिदीको लागि म ज्यान पनि दिन्छु। भन तिमीहरूले कुन उद्देश्यले गर्यो यस्तो? भन, मलाई एन्सर चाहियो। किन चुप? जब एउटा पत्थरीको अपरेसन गर्दा मान्छे मर्छ, यस्तो भने त हरेक मान्छे यहाँ सबलाई पत्थरी होला। के सब मान्छेले ज्यान गुमाउने? पैसा दिएको थिएन हामीले। के सक्दैन थियो भने यो हस्पिटलमा सक्दैन, आउँछ लैजाऊ भन्न किन सकेन? किन सकेन? मलाई मेरो दिदीले होइन भने मलाई पनि मार, मार, अहिले मार, म बाँच्दैन। यदि तपाईँहरूले सक्दैन भने तपाईँहरूले त्यो केस एकदम उ थियो भने
यदि तिमीहरूको बिजनेसै हो भने भन, अहिले क्वेसन दियो।
भन्नु, तपाईँहरू किन चुप बोल्नुहुन्छ?
त्यही त नि।
यत्रो मान्छे किन चुप?
यदि यो हस्पिटलको बिजनेसै
मेरो मात्रै मेरो मान्छे यस्तो भयो।
त्यसको आफ्नै भाषा होला।
अघि रिपोर्ट दिएको यस्तै थियो त।
खोइ बोल्दै बोल्नु न भाइ। बोल्छु भने बोल्नु ल। खोइ एक शब्द बोल्दैन, खोइ बोल्नु न। खोइ एक शब्द बोल्दैन यार।
हामीले दिउँसोदेखि नै बोलिरहेका छौँ होइन। अब तपाईँहरू अहिले आउनु, फेरि अहिले पनि तपाईँहरू बस्नुहोस्, तपाईँहरूको क्वेसन के हो?
पहिला तपाईँको परिचय गर्नु।
कुरा भयो।
परिचय।
म यहाँको प्रशासक।
हजुर, प्रशासन तपाईँ अनि उहाँ प्रशासन भने यहाँको सेक्युरिटीको जिम्मेवारी
त्यही उहाँलाई भन्नु।
उहाँलाई भन्नु होइन, कुरा
बोलाउनुहोस् उहाँहरूलाई, सत्य तथ्य बोल्नुहोस्, केही छैन। आज हामी सत्य तथ्य बोल्छ, भोलि हामी के गर्नुपर्छ हामीलाई थाहा छ, कहाँ के गर्नुपर्छ हामीलाई थाहा छ। शान्ति सुन्नु पऱ्यो भने यहाँले यसो दबाउनु भने नसोध्नु, त्यो तपाईँहरूको गलत धारणा हो। तर सत्य तथ्य कुन डाक्टर हो, के हो, परिचय गरेर प्रश्न भन्नु। के हो? हिजो अस्ति यस्तै भएको
एकचोटि मिस्टेक भयो
चार पाँचचोटि भइसक्यो।
उहाँ अपरेसन
2-3 महिना अगाडि यस्तो भयो, यस्तै केसमा।
कुरो गरौँ, सत्य तथ्य के हो होइन? यसरी लुकेर त कति दिन हुन्छ? यो हुँदैन, यो त एउटा जिम्मेवारी भएन, यत्रो आफ्नो एउटा जिम्मेवारी भएन।
यो त फेस टु फेस दुई
बोलाउनुहोस्, उहाँलाई बोलाउनुहोस्।
ओम हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओम हस्पिटल मुर्दाबाद, मुर्दाबाद। सुरेश श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुमन चापागाई मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मोहन चालिसे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोलानाथ जोशी मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई छिटो बाहिर निकाल्नै पर्छ। हाम्रै अगाडि छिटो।
पर्छ। सत्य बिरामीको हत्याराहरू भोलाराज जोशी, भोलाराज जोशी हत्यारा हो, भोलाराज जोशी हत्यारा हो। बिरामीको मुटु बेच्यो कि कलेजो बेच्यो? पत्थरीको अपरेसन गर्न नसक्ने यस्तो त अब हस्पिटललाई चलाइदिनै पर्छ। भोलाराज जोशीलाई बाहिर निकाल्नै पर्छ। भोलाराज जोशी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भोलाराज जोशी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साधारण जनताले न्याय पाउनै पर्छ, साधारण जनताले न्याय पाउनै पर्छ। सत्य बिरामीलाई मारिदियो। ओम हस्पिटल खारेज गर्नै पर्छ। ओम हस्पिटल खारेज गर्नै पर्छ। ओम हस्पिटल मुर्दाबाद, ओम हस्पिटल मुर्दाबाद। हामीले न्याय पाउनै पर्छ, हामीले न्याय पाउनै पर्छ। बिरामीलाई यसै मारिदियो, ओम हस्पिटल खारेज गर। बिरामीको मुटु र कलेजो रातारात बेचिदियो, ओम हस्पिटल खारेज गर। ओम हस्पिटललाई आगो लगाइदिनै पर्छ। डाक्टर भोलाराज जोशी मुर्दाबाद। आफ्नो गल्ती नभए त्यो किन भित्र लुक्थ्यो? छिटो बाहिर निकाल्नै पर्छ। भोलाराज जोशीलाई बाहिर निकाल्नै पर्छ। कि आज त्यो डाक्टरहरू मर्छ कि हामी मर्ने हो? डिसिजन डाक्टरहरूको हातमा, कि डाक्टर बाहिर निस्किन पर्यो कि हामी भित्र जान्छौँ, कि मरिन्छ कि मारिन्छ। ओम हस्पिटल खारेज गर। डाक्टर भोलाराज जोशी मुर्दाबाद, भोलाराज जोशी मुर्दाबाद। ओम हस्पिटल खारेज गर्नै पर्छ। रातारात मुटु कलेजो बेचिदिने हस्पिटल खारेज गर्नु। डरपोक हत्यारालाई बाहिर निकाल्नै पर्छ। डाक्टर भोलाराज रिजाल त्यो डरपोकलाई बाहिर निकाल्नै पर्छ। सेक्युरिटीले छेकेर छेकिन्न कि हामी मर्ने हो कि त्यसलाई मार्ने हो? छिटो बाहिर निकाल। ओम हस्पिटल खारेज गर्नै पर्छ। ओम हस्पिटल खारेज गर्नै पर्छ। हत्यारालाई मृत्युदण्ड दिनै पर्छ। हत्यारालाई मृत्युदण्ड दिनै पर्छ। ओम हस्पिटल खारेज गर्नै पर्छ। हत्यारालाई बाहिर निकाल्नु। साधारण जनताले न्याय पाउनै पर्छ। साधारण जनताले न्याय पाउनै पर्छ। पाइँदैन, हत्यारालाई बाहिर निकाल्न पर्छ। सेक्युरिटीले बाहिर छेक्न।
जहिले पनि भिडभाड हुन्छ, जहिले पनि यहाँ तपाईँको झैझगडा हुन्छ भन्ने तपाईँहरूले हामी पेसेन्टहरूलाई बनाइदिनु भएको छ। हेर्नुहोस् यो किन भइरहन्छ? यो तपाईँको आज हामी गयौँ चित्त बुझाएर, भोलि बिहान फेरि यस्तै घटना घटिरहन्छ। हिजो भइरहेछ त, हिजो भइरहेछ। हेर्नुहोस् हामीलाई सुरुको डाक्टर भोलादेखि डाक्टर हरिकिशोरदेखि सबैको इमेजले हामी यहाँ तपाईँहरूसँग चिन्जान थिएन नि। हेर्नुहोस् डाक्टर किशोरको यहाँ धेरै कस्टमरहरू हुनुहुन्थ्यो, पेसेन्टहरू हुनुहुन्थ्यो। त्योदेखि आएको नाम चलेर आजसम्म यहाँ आइपुग्दाखेरि तपाईँको धेरैचोटि यस्तो घटनाहरू घट्न पुग्यो। अब तपाईँको भन्नुहोस्, तपाईँ उच्च प्रविधि युज गरेर तपाईँले काम गर्नुभएको छ, मान्छे एकदमै नर्मल छ हरेक हिसाबले। 0.2मा चाहिँ तपाईँको हाम्रो 0.02मा चाहिँ हाम्रो पेसेन्ट पर्नुभयो भनेर भन्नुभयो होइन। तर त्यो कुरालाई तपाईँले हामीलाई के जस्टिफाई गराउनु पर्यो भने हाम्रो बिरामी चाहिँ तपाईँको रोगै लागेर, सर्टेन रोग लागेर, एकदमै त्यो सडनली रोग लागेर बित्यो भन्ने कुरो यहाँ कोही मान्छे हामी बुझिराखेका छैनौँ। हामी तपाईँहरूको पहिलो नम्बरमा तपाईँहरूको उच्च लापरवाही भयो। उच्च लापरवाही मात्रै होइन, अघि नै साथीहरूले सुनाइसक्नुभयो। तपाईँको म प्रशासनलाई पनि क्वेसन गर्न चाहन्छु, एभ्री स्याटरडे तपाईँहरूको एकदमै higher medical team always alert हुन्छ। यहाँ स्याटरडे अपरेसन गरेको छ, मैले त यहीँ आएर मात्रै थाहा पाएँ।
नत्र भने त तपाईँको त्यो पनि रिक्वेस्टमा चिनजानको नभइकन कुनै पनि हस्पिटलमा आज दिनसम्म नेपालमा स्याटरडे अपरेसन गरे मलाई थाहा छैन, तपाईँहरूले गर्नुभयो होइन, त्यसमा नि हामी मान्छौँ। तर तपाईँसँग सँगसँगै अरू सबै तपाईँको आइसियुको सबै एनेस्थेसियाको सबै डक्टर, उच्च किसिमको डक्टरहरू यहाँ हुनुहुन्थ्यो त, पहिलो कुरो। दोस्रो कुरो अनिताजी उहाँ गाउँदेखि हिँडेर आउँदाखेरि पनि तपाईँको त्यो बिरामी त नर्मल बिरामी, त्यसलाई एक महिना पछाडि गर्दा पनि धकल्न सक्नुहुन्थ्यो। हामीले किन यहीँ रोज्यौँ, किन तपाईँलाई रोज्यौँ, त्यो कुरो तपाईँले पहिला फिल गर्नुपर्छ। फिल गरेर तपाईँलाई हामीले अपरेसनमा जिम्मा लगायौँ नि त, उहाँले ल्याप्ची हान्नु भएको छ नि, तर तपाईँले के हुनुहुन्छ, तपाईँको कुरा चेन्ज भइरहेछ, मैले हेरिरहेको छु बिहानदेखि हिजोदेखिको कुरा तपाईँको कुरा चेन्ज भइरहेको छ।
हिजोदेखि नै
त्यसले गर्दाखेरि तपाईँ आत्तिनु भएन है, तपाईँसँग कुरो एउटै हुनु, डक्टरसँग मेडिकल डक्टरको अपरेसन गरेको डक्टरसँग त तपाईँले सुरुको पिन समातेदेखि अहिलेसम्म कुरा एउटै हुनु पऱ्यो, चेन्ज हुनु भएन तपाईँ।
मैले चेन्ज त
दोस्रो कुरो मेडिकल अब प्रशासनले जिम्मेवारी कुन किसिमले लिन्छ? जिम्मेवारी हाम्रो त मान्छे बितेर जानु, जिम्मेवारी कुन तरिकाले लिन्छ? अब तपाईँले यहाँ जतिसुकै मदन भण्डारीले भन्दा लामो भाषण, गिरिजाबाबुले भन्दा ठुलो भाषण गरे नि यहाँ मान्छे हाम्रो आउँदैन, हामीले बुझिरहेको छौँ यो कुरा। तपाईँले जिम्मेवारी कसरी लिनुहुन्छ? तपाईँ भन्नुहुन्छ मैले गल्ती नै गरेको छैन भन्नुहुन्छ, गल्ती नगरेर त्यसो भए हामीले मारे हो त मान्छे हामीले मारे हो त। यदि तपाईँले अपरेसन गराएको थिएन भने त्यो मान्छेको हार्ट एट्याक हुन्थ्यो कि हुन्थेन होला? मिसफायर काहीँ भयो कि? तपाईँ हार्टलाई नढाँट्नुहोस् है, हामीलाई ढाँट्यो भने तपाईँको हार्टलाई चाहिँ नढाँट्नुहोस्। प्रशासन पनि उहाँ पनि मेडिकल सेक्टरको होइन, उहाँलाई के थाहा छ? तपाईँले जे तपाईँको एक्सप्लेन गर्नुभयो उहाँलाई त्यही कुरा थाहा छ, त्योभन्दा बढी केही पनि थाहा छैन। हामीले यस्तो केसहरू धेरै डिल गरेका छौँ। यहाँ आएर तपाईँलाई लाग्यो होला हुलदङ्गा गर्छ, पैसा माग्न आयो, त्यो मात्रै कुरा होइन। तपाईँहरूबाट यो केस किन बारम्बार दोहोरिरहन्छ? नर्मल अपरेसन उहाँले भनिसक्नुभयो, हामीले त्यही भनिराखेका छौँ, त्यही भनिरहनु भएको छ।
मैले पनि
अब यो नर्मल केसमा पनि यहाँ अलवेज यस्तो घटना घटेपछि हामीले कसको ट्रस्ट गर्ने? तपाईँले अघि नै भन्नुभएको छ भगवान्लाई ट्रस्ट गर्छ, भगवान्लाई ट्रस्ट होइन, भगवान्लाई यहाँ नआउँदाखेरि भगवान्लाई बाहिर ट्रस्ट गर्ने, तपाईँ कहाँ आएपछि तपाईँलाई ट्रस्ट गर्ने होइन। मान्यजी भन्नुहोस् त।
होइन, यहाँ त यो त मन्दिर हो, तपाईँहरूलाई भगवान् मानेर आउने हो नि।
त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँहरूले के बिलिभ गराउनुहोस् भने हामीले अपरेसन गर्दाखेरि एकदमै लापरवाही गरेको थिएन, एकदमै उच्च प्रविधि युज गरेकै हो तपाईँले भन्नुभएछ भनेकै जस्तो गरी, त्यसमा पनि हामी बिलिभ गर्छौँ। तर कसरी मिसफायर भयो बिरामीमाथि, के मिसफायर भएको कारणले बिरामीको डेथ भयो? डेथ हुनुभन्दा अगाडि मान्छे त्यति सजिलोसँग सास जाँदैन डाक्टर साहब, हेर्नुहोस्।
अब यसमा अब तपाईँको प्रश्न एक कि चाहिँ नि उच्च प्रविधि, हाम्रो उच्च प्रविधिबाट नै भएको हो।
प्लिज प्लिज बस्नु।
अब एनेस्थेसियाले दिइसकेपछि गरेको अपरेसन आरामले चाहिँ नि सजिलै साथ भएको हो। त्यस बेलासम्म कि अघिदेखि नै मैले भनिरहेको छु, जब अपरेसन सकिसकेपछि बिरामीलाई जगाउने क्रमको बेलामा चाहिँ नि यी घटनाहरू घट्दै गए, जुन चाहिँ नि एनेस्थेसिया डिपार्टमेन्टले एन्डमा हेर्दैछ। अब यो जेनरल एनेस्थेसियाको तथ्याङ्क अब